लाने तयारी भइरहेको छ।
यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
उहाँलाई हातमा सलाइन पानी पनि चढाइ राखिएको अवस्था छ।
उहाँलाई सलाइन पानी चढाइरहेको अवस्था छ, तर सलाइन पानी चढाए पनि उहाँलाई निकै नै गाह्रो भइरहेको चाहिँ अवस्था छ अहिले। हामी तपाईँलाई यतिखेर प्रत्यक्ष रूपमा यो दृश्य माइतीघर मण्डलाबाट देखाइरहेका छौँ। दर्शकवृन्द,
दर्शक, तपाईँले देख्न सक्नुहुन्छ यति बेला शोभा पाठकको स्वास्थ्य अवस्था निकै कमजोर बन्दै गएपछि सुरक्षाकर्मी साथीहरूले यसरी वीर अस्पतालमा लाने तयारी भइरहेको छ। तपाईँ लाने तयारी भइरहेको छ।
यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
उहाँलाई हातमा सलाइन पानी पनि चढाइ राखिएको अवस्था छ।
उहाँलाई सलाइन पानी चढाइरहेको अवस्था छ, तर सलाइन पानी चढाए पनि उहाँलाई निकै नै गाह्रो भइरहेको चाहिँ अवस्था छ अहिले। हामी तपाईँलाई यतिखेर प्रत्यक्ष रूपमा यो दृश्य माइतीघर मण्डलाबाट देखाइरहेका छौँ। दर्शकवृन्द, महेश बस्नेतको पक्राउको निमित्त उहाँ चाहिँ माइती घरमा अनसन, आमरण अनसन बसिरहनु भएको थियो।
देख्न सक्नुहुन्छ दर्शक तपाईँले शोभा पाठकको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि उहाँलाई अस्पताल लगिँदैछ।
दर्शकवृन्द, यतिखेर शोभा पाठकको स्वास्थ्य अवस्था निकै नै गम्भीर भएपछि यतिखेर प्रहरीको सहायतामा उहाँलाई अहिले अस्पताल लग्नको निमित्त यसरी
प्रहरी साथीहरूले गाडी ल्याइसक्नु भएको छ उहाँलाई हस्पिटलसम्म लानको लागि।
एकजना हेल्पमा जानु न, को जाने हो?
हस्पिटल लग्दै हुनुहुन्छ भने त्यही गाडीमा यतिखेर उहाँलाई
एकजना महिला सिस्टर गइदिनु होइन हेल्पमा।
उहाँ एकदमै बिरामी भएर अहिले हस्पिटल लग्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँले, अहिले उहाँले पुलिसको भ्यानमा हस्पिटल लग्दै हुनुहुन्छ भने
देख्न सक्नुहुन्छ दर्शक, यसरी शोभा पाठकको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि अस्पतालसम्म सुरक्षाकर्मी साथीहरूले लाँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य यसरी लगिँदैछ। दर्शक, तपाईँले देख्न सक्नुहुन्छ यसरी उहाँलाई अस्पतालसम्म लगिँदैछ। दर्शक, तपाईँले देख्न सक्नुहुन्छ।
भइसक्नु भएको छ भने यो दृश्य तपाईँ माइतीघर मण्डलाबाट देख्न